अब पुरुषहरू त जता पनि भ्याइहाल्छ भनेर अलिकति बराबर चाहिँ छैन, बराबरमा कम छ है।
ए ए
3000।
महिला
ताली।
दाइ उयो छ ल बाटो।
फाइनली अब चाहिँ गङ्गा दिदीले
ताली, वाउ,
सिधै माछा त डाइफ हान्यो,
डाइरेक्ट घर यो हो नि त पारा त।
सिधै माछा यार अहिले त। ल गजब गजब गजब।
माछा सिधै डाइफ हान्यो अहिले।
ल आयो है आयो।
आयो है आयो,
झाक्रि दहमा पनि लु चोरहरू आऊ, कति खान्छ खाओ।
खाओ खाओ, खाइ नसक्ने गरी गङ्गा दिदीले हालिदिनु माछा आज।
ए माइजू।
लो अहिले चाहिँ हाम्रो मिलन राईले हाल्दै। ओ बिस्तारै बिस्तारै सातो जान्छ माछाको।
रमाइलो, खुसी,
हजुर हजुर
यस्तो ठाउँमा जानु आउनु पाउँदा पनि
अब दोस्रो कार्यक्रम चाहिँ माथि सबै
हजुर, ल बधाई छ बधाई छ।
ओ my God, ल बधाई छ,
टिना चोङमाङ आङ्ला।
बधाई छ आङ्ला, टिना आङ्ला।
उमा अनलाइन
आमामामा।
मनिताको पक्रिदिउँ न।
दिव्य रोशनी
छपक्कै हुने भयो। मनिता चामलिङ
मास्क खोलिदिनु पर्यो।
मास्क खोलिदिनु पर्यो, चिन्नु पर्यो नि त फेरि।
पाउने चाहिँ अर्कै हो हैन।
फेरि यो सामानलाई नदेखाउनु है। धन्यवाद।
वाउ, ल एकदमै
चस्मा पठाउनु भयो उहाँलाई पनि धेरै।
दाइ नआउनेको हामीले थाहा त हुँदैन।
एकदम हजुरलाई धेरै धेरै बधाई सर।
भविष्यमा पनि अब म सधैँभरि नसकौँला, अर्को कोही आउनुहुन्छ हैन, फेरि कोही न त्यसरी गर्दै हामी निरन्तर यो ठाउँ जोगाउन, यो ठाउँको अझै विकास गर्नको लागि हामी तत्पर छौँ, गरिराखेका छौँ हैन।
हरेक क्षेत्रमा पनि महिला दिदी बहिनीहरू हुनु भएन भनेदेखि चाहिँ कुनै पनि काम सक्सेस हुँदैन। त्यो भएको हुनाले महिला दिदी बहिनीहरूलाई पनि सबैले हैन हरेक क्षेत्रमा जोड्नु पर्छ भन्न चाहन्छु।
ल ताली, वाउ,
फाइनली अब चाहिँ गङ्गा दिदीले
सिधै माछा त डाइफ हान्यो,
डाइरेक्ट घर यो हो नि त पारा त।
सिधै माछा यार अहिले त। ल गजब गजब गजब।
माछा सिधै डाइफ हान्यो अहिले।
ल आयो है आयो।
आयो है आयो,
झाक्रि दहमा पनि लु चोरहरू आऊ, कति खान्छ खाओ।
खाओ खाओ, खाइ नसक्ने गरी गङ्गा दिदीले हालिदिनु माछा आज।
ए माइजू साँच्चै फेरि आउला नि चोरमा।
खाऊ भनेकै छ होइन, अनि भोलिको दिनमा मर्दैन नि हो र।
ला एउटा त सिधै ठोकेर मऱ्यो क्या हौ।
ए मर्या रहेछ नि,
एउटा सिधै ठोकेर ए तिनवटा
ए ला उतैबाट मरेर आएको रहेछ तिनवटा।
एउटा दुइटा
पुरानो हो कि मरेर आएको नि।
होइन होला,
रामदाई तिनवटा माछा मरेछ, तिनवटा माछा मरेछ ऊ। होइन त्यो मरेर आएको।
होइन मरेपछि त माथि आउनु पर्ने नि त्यही हो।
ऊ कत्रो ठुलो, यो त पहिलाको होला है, पहिलाकै माछा रहेछ नि त ऊ।
ओ ल
ओ my गड, ल साथी भयो कस्तो मजाले, कत्रो ठुलो छ नि।
गजब गजब गजब। ल अहिले फेरि अब हाम्रो हिरामाया गुरुङ आमा उहाँले झार्दै हुनुहुन्छ।
लो
ल ल ल ल ल
ओ उहाँ माछा ल ल सुरुङ, प्लास्टिकको सुरुङबाट तल झऱ्यो।
माछाले पनि नयाँ एक्सपिरियन्स गरे, माछाले पनि नयाँ एक्सपिरियन्स गर्ने पायो यो। माछाले यसरी कहिले एक्सपिरियन्स गरेको थिएन।
आहा आहा आहा,
गजब गजब
लाइफ टाइम
वाउ वाउ, क्या मजाले माछा पनि सिक्लेटी खेल्दै
हो माछा ल।
उताले पनि आएछ।
झर्दैछ।
र उहाँ चाहिँ झाक्रिदह र मौन्ता क्षेत्र पार्क निर्माण समितिको अध्यक्ष हुनुहुन्छ हिरामाया गुरुङ।
ओ आमालाई चाहिँ
उहाँकै नेतृत्वमा बनेको यो पार्क झाक्रिदह चाहिँ।
उहाँ झरो झरो ल सबै झरो एकैचोटि। ओ my God, ओहो वाउ, मामा ऊ अर्को पनि पछारेर बस्छु।
ओहो ल
कसलाई गर्मी भएको छ अब झर्दा हुन्छ त्यहाँबाट।
ल
अझै छ
को थियो माछा त नि, पोखरीभन्दा धेरै माछा होइन। आमामा यो त ठुलो हुँदा त माछा त है रास हुन्छ अन्त है सर।
फिसिङ गर्न आउनु बोलाएको छ त।
ए आज ओ ठुलो माछा रहेछ के एउटा त।
आयो
ओहो ओ ला सात्विक होला तिनीहरूको त, ठुलो माछा रहेछ। आमामामामामा
अनि भ्यागुताले आँ गरिरहेको छ, भ्यागुताको मुखमा छिरेन त एउटा पनि। भ्यागुताले आँ गरिरहेको छ, एउटा पनि छिरेन। ए पा पनि भ्यागुतै हो नि,
पा हो, ओ होइन नि, पा र भ्याकुता फरक।
अझै रहेछ त हौ।
ल होइन हौ, दहभन्दा धेरै माछा हुन आँट्यो त हौ न। आमामामामा यो नि त बाप्रे, वाउ। ओ थोरै
ल
जे होस् माछा चाहिँ
भ्यागुता पनि खुसी भयो, अनि उसको साथीहरू आयो नि त वरिपरि।
दर्शकबिन झाँक्री दहमा चाहिँ माछा
भ्यागुता पनि खुसी भयो आज।
लगाइसक्यो। ल हुँदैछ भर्खरै कल गर्दा गर्दा कल पनि। ल अहिले चाहिँ हाम्रो मिलन राईले हाल्दै, ओ बिस्तारै बिस्तारै सातो जान्छ माछाको। मिलन भाइ, मिलन भाइ के हो पारा तर्स्यो माछा। एकदमै धेरै माछा तर्स्यो, तर्स्यो नि माछा नि। जोस माछा आज यहाँ दान गर्नुभएको छ एकदमै धेरै। ल फाइनली औँठी लगाइसक्नु भएछ। कतिवटा माछा रहेछ लगभग यहाँ हामी अहिले जानकारी लिँदै नै छौँ।
है।
हजुर,
तर कति त बसेको
होइन, अहिले पानीमा बसेर फेरि उठ्न सक्छ।
र अब हामी यहाँ थोरै कुराकानी गरौँ।
यहाँ हेर्न आउनुभएको अनि यो पार्क घरको सामग्री बनाएको?
होइन, म त यसो घुम्न आएको बाबु, हेर्नु आएको यहाँ।
ए हजुर हजुर, हेर्न आउनुभएको। ए घुमिसक्नुभयो कि बाँकी छ?
अब सिद्धियो,
सकियो। कस्तो लाग्यो हजुरलाई?
रमाइलो खुसी।
हजुर हजुर
यस्तो ठाउँमा जानु आउनु पाउँदा पनि अब हामीलाई खुसी भयो।
हजुर। ओहो, हुन्छ आमा, तपाईँलाई गाह्रो गाह्रो पनि भयो, घाम चर्किरहेछ।
मलाई अलिक सन्चो।
हजुर।
चाहिँ पुरा गर्ने उहाँले नै लिएर आएको हामी नि खुसी लाग्यो।
ए हजुर हजुर
धरानको बुढा सुब्बा मन्दिर के अरे एउटा पिण्ड उस रहेछ, अनि पिण्ड दन्त्यकाली तिन ठाउँमा घुमेर अनि यो पार्क छिरेर अब चाहिँ हामी सायद इलाम लाग्छ होला है।
हजुर। पिण्डेश्वर, दन्तकाली। हजुर हजुर, इलाम जानुहुन्छ। ए हस्, तपाईँहरूलाई पनि शुभयात्रा हुन्छ।
Thank you so much. Bye bye. हस्, thank you.
अच्छा, शुभ बिहानी। हामीले पहिलो चरणको एउटा कार्यक्रम सकिसकेका छौँ। यो चाहिँ माछा दान, आँखा दान, दान होइन, रक्तदान भनेर सुनेको थियौँ। यो माछा दान यहाँ किन गरियो भने केही समय अगाडि हाम्रो झाँक्री दहबाट चाहिँ माछाहरू हराएको हुनाले दाताहरूले चाहिँ त्यो माछालाई फेरि पुनः पहिलाको अवस्थामा अथवा त्योभन्दा राम्रो बनाउनका लागि दाताहरूले आर्थिक सहयोग गर्नुपर्छ। र यो झाँक्री दह चाहिँ विशेष गरी पर्यटकहरूको लागि मनोरञ्जन होस् भन्ने हिसाबले हामीले गरेको हुनाले यहाँ झाँक्रीको त्यो एउटा कथालाई होइन हामीले यहाँनिर आउने जेनेरेसनलाई पनि बुझुन् होइन, झाँक्री भने के भन्ने हिसाबले हामीले यो निर्माण गरेका थियौँ। यो निर्माणको लागि हाम्रो दिदीबहिनी समूह एसडिबी ग्रुपबाटै नै यो सम्पूर्ण श्रमदान र संसारभरिको दाताहरूबाट आर्थिक सहयोगबाट यो बनिएको हो। र यसलाई पर्यटकहरूको मनोरञ्जनको लागि हामीले लगाएको माछा चाहिँ केही आपराधिक गतिविधि गर्ने तत्त्वहरूले चाहिँ पोखरी नै सुकाएर यो सुकाइदिएको थियो। त्यो भएको कारणले फेरि दाताहरूले यसरी माछा लगाइदिनु भएको छ। यो माछा दान गर्नुहुने चाहिँ हाम्रो क्यानाडामा हुनुहुन्छ, हाल झापा हुनुहुन्छ उहाँ चाहिँ डाक्टर मनिक र सन्तोष कला राई ज्यूबाट उहाँले माछा दानको लागि 4000 रुपियाँ उहाँले आर्थिक सहयोग गरिदिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ होला है। त्यसै गरी हरिधन राई र मन्जु राई ज्यूबाट पनि 2500 उहाँहरूले माछाको लागि भनेर आर्थिक सहयोग गर्नुभएको थियो। हिजो अस्ति उहाँहरू आएर यहाँ घुमेर पनि जानुभयो। उहाँ काठमाडौँ बस्नुहुन्छ, भीमसेन कोला, हाल चाहिँ युके। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ होला। त्यसै गरी यो आजको मुख्य कार्यक्रम चाहिँ हाम्रो साम्दोहाङ राई भन्नुहुन्छ होइन, उहाँको नाम चाहिँ खास सन्तोष राई। उहाँको दाजु यहाँ आउनु पर्यो मिलन भाइ, दुईजना आउनु नि,
सरोज दाई पनि होला है।
ठिक छ ठिक छ।
आउनुहोस् है। कान्छा मेरो काका हाल चाहिँ विदेशमा हुनुहुन्छ। अनि उहाँको चाहिँ आज शुभ जन्मोत्सव भएको कारणले गर्दाखेरि
ओहो।
के गरौँ भतिज भन्नुभयो। मैले अब यहाँ माछा पनि खाली, माछा गर्नुहोस् न भन्दाखेरि ओहो यो त राम्रो होइन, अनि केक सेक चाहिँ नकाटौँ राम्रो देखिँदैन। र योभन्दा अगाडि चाहिँ हामीले सिन्दुर पुछामा हामीले 13वटा केक पनि उहाँकै छोरी को नाममा हामीले काटेको थियौँ। अनि केक चाहिँ नकाटौँ, माछा चाहिँ लगाउँ भनेर अनि माछा उहाँले दान गर्नुपर्छ। 4000 बराको छ। यसमा चाहिँ फेरि माछा मात्रै लगाएको छैन, चारो पनि, माछा त बाँच्नु पर्यो फेरि होइन भनेर त्यही पैसाबाट माछाको लागि चारो पनि हामीले 10 किलो ल्याएका छौँ। र हाम्रो सामदुहाङ राई, सिप्तुङखा राईको शुभ जन्मोत्सव र उहाँलाई शुभ जन्मोत्सव भन्नुपर्छ होला होइन।
सबैले ताली मार्दैन। Happy birthday.
धेरै धेरै धन्यवाद।
जन्मदिनको मुरी मुरी आशीर्वाद है उहाँलाई।
सधैँ साथ सहयोग मिलोस् हामीलाई उहाँबाट।
विदेशमा भएर पनि हरेक दिन चाहिँ यहीँनिर होइन मनहरू चाहिँ यहीँ डोलिराखेको हुन्छ उहाँहरूको। प्राय हरेक अभियानमा उहाँहरूको आर्थिक सहयोग छ सबै दाताहरूको। र यसरी अब केही अरू केही काम गरौँ न अरू पनि भन्ने भयो। अनि त्यस पछाडि अब पहिला चाहिँ भगवान्ले हेर्छ भनिन्थ्यो होइन, अहिले चाहिँ अलिक राम्रो काम गर्न खोज्यो भने दाताहरूले हेर्नुहुन्छ।
दाता नै भगवान
दाता नै हाम्रो भगवान हुन्, किनभने दाताहरू नभइदिएको भए साथी यत्रो संरचना होइन अहिले छक्क पर्नुहुन्छ होइन। बाहिरबाट आउनेहरू थुप्रामा यहाँ हरेक दिन यहाँनिर तपाईँहरूलेसँग काहीँ न काहीँ टच भएकै होला, थुप्रैले यहाँ आउँदाखेरि अचम्मै मान्नुहुन्छ होइन, सम्भव हुँदो रहेछ होइन भन्ने। अनि कोही सिक्न आउनु हुँदैछ, कोही के भएछ भनेर बुझ्न आउनु भइरहेछ होइन। र उहाँले चाहिँ के भन्नु भने यो हरेक कुरोको हामी माझ पुर्याउने चाहिँ मिडियाकर्मी हुन् होइन। अनि मिडियाकर्मी भएको हुनाले धेरै त अब सकिँदैन, अलिअलि मिडियाकर्मीको एउटा हौसलाको लागि भनेर विशेष गरी महिला मिडियाकर्मी, अनलाइन मिडियाकर्मीहरूलाई चाहिँ केही थोरै यसो चिया खाने भनेर भन्नुभएको छ होइन। अनि म यहाँ नाम वाचन गर्दैछु है, सुनसरी अनलाइन मिडिया।
ताली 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 ताली। त्यही भएर लुकिराखेको रहेछ त मान्छे।
Dharan online media.
Oh my God.
Uma Chamling, Divya Roshani, चारजना बसिदिनु होला।
यता छौँ है हामी।
आउनु नि
ल यता हामी
दाजु,
आज त के हो?
सरोज दाई,
चिया खाने है, यो धेरै होइन भन्नुभएको छ कि एउटा केही प्रोत्साहन होस् भनेर 5000 रुपियाँ।
दाजु चिया खाएर के गर्ने?
त्यो चाहिँ फेरि अब विचार हो।
ओ my God, ल बधाई छ। थोरै होइन मात्रै 5000 अरे है। आम्मामा के हो, म त ढल्छु होला हौ। जानु जानु।
धरान अनलाइन,
धरान अनलाइन।
टिना चुङमाङ
बधाई छ। आङ्ला, टिना आङ्ला। हेरेकै हेरेकै हेरेको।
सन्तोष
त्यसको अहिले आउँछ। अब अहिले चाहिँ पैसा छाप्दै गोजीमा राखौँ। उमा अनलाइन। दिदीहरू उहाँ छ छाप्ने।
मनिताको पौडी
आज welcome trust खुसी
दिव्य रोशनी,
मनिता चामलिङ।
मनिता चामलिङ। तर
Oh my God.
Mask खोलिदिनु पर्यो, चिन्नु पर्यो नि त।
बल्ल चिन्ने है।
मेरो सोल्टीमा
अब को रह्यो भाइ?
अनि त्यसै गरी अब फेरि महिलालाई मात्रै भन्दाखेरि पुरुषहरूको पनि चित्त दुखाइ हुन्छ। यो चाहिँ सम्पूर्ण स्वेच्छाबाट है, यो अब उहाँले चुज गरेर हेरेर उहाँहरूको आफ्नै मूल्याङ्कन होला होइन, उहाँले गर्नु छ। अब त्यसै गरी खुवालुङ अनलाइन, अनलाइन
डाफे यता।
आज
साँझै पर्ने भयो नि त सबैको खाँदाखेरि।
अब यता पनि होला। My God, खै खै गर्दा होइन,
सबैको पालै पालो होइन।
अब पुरुषहरू त जता पनि भ्याइहाल्छ भनेर अलिकति बराबर चाहिँ छैन, बराबरमा कम छ है।
ए ए
3000।
महिला अगाडि हो नि।
ताली।
ताली।
दाइ उयो छ ल बाटो।
बाटो पनि देखाइ।
ल हाम्रो मोहन दाइ फेरि बाटो कता छ?
मोहन पिठा बाटो
बाटो
आज देखाउने मान्छे छ, बाटो देखाउने।
एकदमै मिलन भाइले।
अनि अरू पनि छ, सस्पेन्स है।
Oh my God,
प्लेनमा आउँदै
New entertainment,
oh my God,
ओ ल
होइन
Dharapani online, Koshi Awaaz.
ए
ए
के हो टेन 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 भन्नुहुन्छ त हौ उहाँ चाहिँ?
यो चाहिँ हाम्रो अध्यक्ष, हाम्रो एसडिबी ग्रुपको अध्यक्ष ज्यूबाट।
कमान सिंहको अनुपस्थितिमा भनिदिनु न दाइ फेरि।
ल उहाँ त महिनामै आउनुभयो त अनि।
होइन,
अब जे भयो भने अब पाउने चाहिँ अर्कै हो होइन।
फेरि यो कमानलाई नदेखाउनु है।
देख्दैन, अब देख्दैन होइन।
कमानको चाहिँ काटेर हालिदिउँ न, तल खानुपर्छ ल।
राजेश साके ब्लग।
हाम्रो सर यता हुनुहुन्छ, ल बधाई छ।
फेरि मोटाउने भयो त।
कोसी आवाज आउनु भएको छैन,
ए राज दाइ उता छ है बाटो उता।
उहाँ मैले देखिरहेको छु, म त अघि।
बाटो देखाएर।
धन्यवाद।
वाउ, ल एकदमै
ल चस्मा पठाउनु भयो उहाँलाई पनि धेरै।
दाइ नआउनेको हामीले
एकदम हजुरलाई धेरै धेरै बधाई सर।
यो चाहिँ फेरि नाम लिए पनि जो जो आउनुभयो आउनेले मात्रै पाउने हो, आएनन् भने चाहिँ रेल छुटेपछि छुटो।
हजुर। ए अनि ए ए त्यस्तो पो।
र यो अब हाम्रो दोस्रो चरण दुईटा कार्यक्रम गर्नु कारण चाहिँ यस्तो थियो र यो पछि त उहाँहरूले विदेशमा बसेर अहिले यहाँ हाम्रो गतिविधि होइन तपाईँहरूको माध्यमबाट एउटा मिडियाको कर्मीले चाहिँ हरेक यहाँ गतिविधि कैद गरेर सम्प्रेषण गरिसके पछाडि उहाँहरूले हरेक दिन हाम्रो गतिविधिहरू हेरिराख्नु भएको छ। त्यही भएर उहाँहरूकै आफ्नै विवेकको स्वविचारले यो निर्णय गरेर होइन मूल्याङ्कन गरेर गर्नुभएको छ। सायदै आफ्नो कामलाई चाहिँ निरन्तर होइन इमान्दारीपूर्वक होइन गर्ने भने काहीँ न काहीँ कुनै न कुनै दाताज्यूहरूले होइन कुनै न कुनै बेला अब यो यस्ता साना साना सम्मानहरू पक्कै गर्नुहुनेछ। र श्रम संस्कृति पार्कमा अहिले जुन किसिमको नगरलाई एउटा स्रोतको एउटा केन्द्र बनेछ होइन, यो चाहिँ हामी श्रमदाता, हामी सबै श्रमदाता हो। यो होइन कि मिडिया कम्पनी चाहिँ श्रमदाता होइन भन्ने होइन, मिडियाहरूको आफ्नै काम आफ्नो आफ्नो काम गरेका छौँ। र विशेष गरी हाम्रो महिला दिदी बहिनीहरूको लागि सबैले एउटा ताली बजाइदिउँ ल, किनभने उहाँहरू नभइदिएको थियो भने सायद यो रोज फुल्दैन थियो क्या होइन, यो झाँक्री दह हुँदैन थियो होला होइन, माथि मौनता क्षेत्रहरू बन्दैन थियो होला, अरू थुप्रै बनेका छ।
अवश्य।
तर यो चाहिँ विशेष फरक किन छ भने महिला दिदी बहिनीहरूले चाहिँ अब महिलाहरूले केही गर्नु सक्दैनन् भन्ने सामाजिक एउटा हाम्रो सोच छ। त्यो सोचलाई चाहिँ हामीले चाहिँ गलत साबित गर्नु थियो। उहाँ हाम्रो महिला दिदी बहिनीहरूले गलत साबित गरिदिनु भएको छ। अहिले सबैभन्दा बढी सक्रिय हुनेमा उहाँहरू पर्नुहुन्छ होइन। यसरी नै हामी सधैँभरि धरानको विकासको लागि, हामी धरान मात्रै होइन नेपाल विकास गरिरहेका छौँ। किनभने नेपालको 753 पालिकाबाट यहाँ हेर्न आउनुहुन्छ होइन, भनेपछि त यहाँको केही न केही सिकेर उहाँहरूले पनि आफ्नो ठाउँमा गरिराख्नु भएको छ, कसैले गर्ने कोसिस गरिराख्नु भएको छ। विशेष गरी चाहिँ हाम्रो चोलाचुली होइन जीवन लिम्बू भाइ 3 महिना धरानमा श्रमदान गरेर अहिले आफ्नो ठाउँमा गएर उहाँहरूले होइन केही सानो टिममा बनाएर उहाँहरूले गरिराख्नु भएको छ। उदाहरणीय काम हो। हुन त अरू थुप्रै ठाउँमा गरिराख्नु भएको होला, तर हामीसँग नजिक भएर धेरै समय बसेर सिकेर गएर एप्लाई गरिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। यसरी धरानमा आएर अहिले श्रम संस्कृति सिक्नको लागि थुप्रै आइराख्नु भएको छ र भविष्यमा अझै आउनुहुनेछ। अझै हामीले बनाएको संरचनाहरू अरू कसैले संरक्षण गरिदिँदैन, हामी आफैले नै गर्नुपर्छ भनेर अहिले नगरपालिकाले हामीले बुझाए पनि हामी हरेक दिन आएर यहाँनिर यहाँको मेन्टेनेन्स, अहिले यो रोज गार्डनको मेन्टेनेन्स हामीले नै हेरिरहेछौँ, हामीले नै गरिरहेछौँ। यो पछाडि त्यो सानो यो रेलिङहरू लाउने कामहरू होइन, बारहरू लाउने कामहरू केही टुटफुट हुन्छ होइन, यस्ता कामहरू हामीले नै गरेका छौँ। जस्तो अब यो माछा पनि नगरले लाउनु पर्ने हो नि त होइन, तर यो होइन कि नगरपालिका गर्छ भने हाम्रै हो र हाम्रो ठाउँ बनाउनका लागि हामी आफै नै चाहिँ लाग्नुपर्छ भनेर नै यसरी हामी हरेक दिन आएर यहाँ काम गर्नुको मकसद चाहिँ त्यो हो। र भविष्यमा पनि अब म सधैँभरि नसकौँला, अर्को कोही आउनुहुन्छ होइन, फेरि कोही नै त्यसरी गर्दै हामी निरन्तर यो ठाउँ जोगाउन, यो ठाउँको अझै विकास गर्नको लागि हामी तत्पर छौँ, गरिराखेका छौँ होइन। भन्दै हाम्रो एसडिपी समूहका हाम्रो अध्यक्ष विष्णुमाया याख्खा दिदीलाई दाताहरूलाई धन्यवाद तपाईँले नै दिनु होला है। यहाँ
मोबाइल कस्तो तत्यो। ए
नमस्कार सबैजना दाताज्यूहरूलाई। हामी बोल्न ओर्न भन्दा पनि हामी काम गर्न सिकेका छौँ, काम गर्छौँ। यसैमा हामी एकदमै खुसी सन्तुष्टि, हाम्रो टिम पनि राम्रो छ। त्यही भएको भएर आजको माछा दान गर्ने दाताज्यूहरूलाई एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु। आगामी पनि यसरी नै माया गरिदिनु होला। मिडियाकर्मीज्यूहरूले नै संसार पुर्याइदिनुहुन्छ। त्यसै गरेर हामीलाई यस्तै सहयोग गर्दै जानु होला, माया गर्दै जानु, यही आशीर्वाद तपाईँहरूलाई दिन चाहन्छु।
अब मिडियाकर्मीबाट एकजनाबाट धन्यवाद जाओस्, महिलाबाट है। लो
मनिता चामलिङ।
नमस्कार सबैजनालाई। हिजो मात्रै राम सरले बोलाउनु भएको थियो, भोलि जसरी पनि आउनु है, महिलाहरू विशेष भन्नुभएको थियो, के होला झाक्रि दहमा भन्नुभएको थियो कि झाक्रि दहमा महिला पत्रकारहरूलाई लिएर के गर्नु हुने झाक्री दहमा खालि लागेको थियो कि। अनि फेरि आज आइपुग्यौँ हामी होइन। अनि लमजुङबाट पनि आउनुभएको थियो होइन, उहाँहरू पाहुनाहरू पनि आउनुभएको थियो, पाहुनाहरूको पनि हामीले भर्सनहरू लियौँ होइन। अनि त्यसपछि खुसी लाग्यो। र यस महिला स्वतन्त्र महिला दिदीबहिनी समूहका अध्यक्षज्यू, त्यसै गरी हाम्रा निवर्तमान अध्यक्षज्यूहरू हाम्रो विष्णुमाया दिदी, हिरामाया दिदी भयो, अनि त्यसपछि हाम्रा गङ्गा छेमा, त्यसै गरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मिडियाकर्मी साथीहरूलाई मेरो नमस्कार सेवा। र आज हजुरले जुन यो कार्यक्रम गर्नुभएको छ, यो झाक्रि दहमा चाहिँ माछा लाउने होइन, यहाँ दाताले पनि दिनुभएको छ, उहाँ दाताज्यूलाई पनि जन्मदिनको शुभकामना पनि दिन चाहन्छु। र एकदमै महिला दिदीबहिनीहरूले चाहिँ यो श्रम संस्कृति पार्कमा विभिन्न पार्कहरू बनाएर होइन, मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा चाहिँ उहाँहरू जोडिनु भएर आज यो ठाउँमा चाहिँ यस्तो राम्रो पार्कहरू बनाउनु भएको छ। महिला दिदीबहिनीहरू भएन भने हरेक क्षेत्रमा पनि महिला दिदीबहिनीहरू हुनु भएन भनेदेखि चाहिँ कुनै पनि काम सक्सेस हुँदैन। त्यही भएको हुनाले महिला दिदीबहिनीहरूलाई पनि सबैले होइन हरेक क्षेत्रमा जोड्नुपर्छ भन्न चाहन्छु आज। किनभने उदाहरणको रूपमा दिँदा पनि के भन्छ भने यत्रो वर्षसम्म राजनीतिक दलका नेतृत्व तहले होइन नेतृत्व लिनुभयो नि त, तर उहाँहरूले महिला दिदीबहिनीहरूलाई सम्मानै गर्नु भएन, आफै आफै मात्रै होइन अगाडि बढ्ने काम गर्नुभयो, तसार मसार गर्दै पदको लोभमा। त्यही भएको हुनाले पनि आज देशको स्थिति यस्तो हुनु पुग्यो पदको लोभले गर्दा। तर मेयर हर्क साम्पाङ राईज्यू आइपुग्नु भएपछि धरानका महिला दिदीबहिनीहरूलाई आज यसरी जोड्नु भएको छ कि उहाँहरूले होइन हरेक क्षेत्रमा महिला दिदीबहिनीहरूले चाहिँ पाइप तान्ने अभियानमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। यहाँ मौनता पार्क बनाउनमा पनि, झाक्रि दह बनाउनमा पनि, यहाँनिर होइन रोज गार्डन बनाउनुको लागि पनि यत्तिकै खट्नु भएको छ। त्यसै गरी श्रम संस्कृति पार्कको हरेक अभियानमादेखि लिएर अहिले होइन उहाँनिर पाइप तान्ने हरेक क्षेत्रमै जोडिनु भएको छ। त्यही भएको हुनाले त यो सफलता भएको छ मेयर साम्पाङ राईज्यूको अभियानमा। त्यही एकदमै खुसी लाग्छ क्या, यस्तो लाग्छ कि धराने हुनुमा चाहिँ एकदमै गौरव लागेको छ होइन। त्यही भएको हुनाले हरेक क्षेत्रमा चाहिँ महिला दिदीबहिनीहरूलाई पनि जोड्नुपर्छ भन्न चाहन्छु र सकारात्मक रूपमा सबैजना अघि बढ्नुपर्छ भन्न चाहन्छु। र यहाँ मेयर हर्क साम्पाङ राईज्यूको अभियान अर्थात् महिला दिदीबहिनीहरूलाई जसरी जोडेर अगाडि बढ्नुभएको छ नि, साथमा साथ लिएर होइन सकारात्मक सोचले अगाडि बढ्नुभएको छ नि, त्यसै गरी राजनैतिक दलका नेतृत्व दलहरूले पनि यो सोच्नुपर्छ। यहाँ मेयर हर्क साम्पाङ राईज्यूको अभियानबाट चाहिँ उहाँहरूले पनि यो कुराको ज्ञान हुनुपर्छ, अनि मात्र देश होइन अघि बढ्छ भन्न चाहन्छु।
मेरो छ न
र एकदमै खुसी लागेको छ। हामी त होइन मिडियाकर्मीको हिसाबले हामीले पनि आफ्नो होइन कुनै पनि के भन्छ स्वार्थ नराखिकन हरेक क्षेत्रमा हामी जे होस् सकारात्मक सन्देश दिनको लागि आफूले होइन यो मिडियाको क्षेत्र मार्फत चाहिँ यसरी समाचार सम्प्रेषण गर्ने गर्छौँ। र आज आएर होइन दाताज्यूहरूले पनि हामी महिला दिदीबहिनीहरू र हाम्रो दाजुभाइहरूलाई पनि होइन यसरी सम्मान गर्नुभएको छ, एकदमै खुसी लागेको छ है। यस्तो सम्मानले चाहिँ यो क्षेत्रमा चाहिँ एकदमै टिकिरहनको लागि पनि हौसला प्रेरणा मिल्दो रहेछ भन्न लागेको छ, खुसी लागेको छ। र हाम्रो सबैको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि हजुरको हरेक क्षेत्रमा चाहिँ हामी होइन यसरी नै हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र हजुरहरू सबैलाई आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु।
खिचिरहेको छु। तातो भयो अहिलेसम्म खिचेको थिएँ,
हस् त, धन्यवाद।
ताली पर दिदी दिदी ए
तातो भयो कि
चाहिँ
तातो भयो साह्रो।
दाताज्यूबाट हिरामा दिदीलाई
लजेसी अलिक पछाडि यता।
यो यता दिइदिनु हुन।
यता फर्काइदिनु।
हो त्यतै भयो।
हो त
ल सबैले देख्ने गरी।
ल देखेँ देखेँ।
ओके ल लाजेसी, यो चाहिँ चिया खाने हो कि उब्रेको चाहिँ फेरि
ल उब्रेको चाहिँ फेरि अर्कै चिया खाएर उब्रेको अब के के गर्ने हो होइन।
बाटो ल है, कता कता देखाउनुहुन्छ आज? बाटो धेरै छ आज,
दिदी बहिनीहरू पनि हुनुहुन्छ यहाँ थुप्रै।
बाटो आज कता कता हो? दिदी बहिनीको खोजिराख्नु भएको छ कुन बाटोमा हो?
बाटो सबैले देखाइरहेको ल भन्दै आजको यो विशेष कार्यक्रम भयङ्कर ठुलो त होइन, सामान्य कार्यक्रम हो, तर मैले अघि नै भन्यो किन बोलाउनु भयो बा झाँक्री दबा डुबाइदिनु लागि भन्नु कि यो कतिपय कुरोहरू एकदम सस्पेन्स फिल्महरू नि एकदम राम्रो हुन्छ क्या, के हुन्छ के हुन्छ भन्ने कुरो।
हजुर के हो के हो?
थ्रिलर होइन।
अनि अब त्यो भएर अब र यहाँ चाहिँ कतिको ऊ राख्दो रहेछन् होइन भन्ने पनि हो होइन, टेस्टिङ पनि हो है यो।
टेस्टिङ हो, टेस्टिङ हो।
ए कति बेला चाहिँ के जानु भन्ने पनि होला कतिको त होइन। अब त्यस्तो सोच्यो भने चाहिँ रेल छुट्यो होइन, जसले त्यस्तो सोच्नु भनेन त्यो चाहिँ रेलमा चढेर डिबमा चढेर हिँड्नुभयो भन्दा अब सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। गरी चाहिँ आज चाहिँ यहाँ हाम्रो दाताहरूले चाहिँ महिला पत्रकार ज्यूहरूलाई चाहिँ थोरै सहयोग पनि गरिदिनु भएको छ। यो चाहिँ माया होइन दिनुभएको छ र खुसी लाग्यो। र विशेष गरी आज हाम्रो राम दाइले हामीलाई चाहिँ हेरेको हेरेको पार्नुभयो कि हामी त थाहै थिएन कि अब होइन यति धेरै अब दाताहरूले हामीलाई पनि सम्मान गरिदिनु भएको छ भनेर चाहिँ हामीलाई थाहै थिएन। उहाँले बोलाउनु मात्रै भयो कार्यक्रम चाहिँ भनेर, तर आएपछि चाहिँ टक्कसँगले कार्यक्रम एकदम भव्य र सभ्यको साथमा सफल भयो, खुसी लाग्यो। सो दर्शक पनि कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अर्को भिडियोमा हामी भेट्नेछौँ है त।